हेलो सेवारो नमस्ते, welcome back to my new video। र आज साथीहरू मेरो आजको न्यू भिडियोमा चाहिँ तपाईहरुलाई आज भिन्का फ्लावर हैन, अनि यसलाई चाहिँ पेरिविङ्कल पनि भन्छ र यसलाई चाहिँ सदाबहार फुल पनि भनिन्छ हैन, धेरैवटा नामले चिनिन्छ। अनि यो फुल चाहिँ आज म रिपोर्टिङ गर्न लागिरहेको छु।
साथीहरू, आज चाहिँ कसरी रिपोर्टिङ गर्ने अनि कस्तो फर्टिलाइजरहरू दिने अनि यसको केयर टिप्सहरू प्लस कसरी धेरै चाहिँ फ्लावरिङ गर्न सकिन्छ आदि इत्यादिको बारेमा चाहिँ मेरो भिडियो रहनेछ है त।
साथीहरू। अनि मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ हैन। अनि देख्न सक्नुहुन्छ हामीले माटोको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ यसलाई चाहिँ गोबर माटो नै एकदम राम्रो हुन्छ यो भिन्काको लागि चाहिँ हैन। अनि म चाहिँ त्यही गोबर मल अनि त्यहाँदेखि यसमा कालो मल छ, यो कालो माटो छ, यो कालो माटो चाहिँ जङ्गलबाट ल्याएको हैन, कालो माटो अनि गोबर मल यो दुईटालाई मिक्स गरेर रोप्न लागिरहेको छु। अनि देख्न सक्नुहुन्छ आज चाहिँ म सबै पोलीमै रोप्न लागिरहेको छु है त साथीहरू। गमलाहरू पनि है कति धेरै फुल रोप्दा रोप्दा, धेरै त नभनौँ होइन, तर फुल रोप्दा रोप्दा सबै सकिजान्छ होइन। अनि यो भिन्का पेरिविङ्कल फुललाई चाहिँ त्यस्तो धेरै गहिरो के अरे ठुलो पोली पनि चाहिँदैन होइन। ठ्याक्क 7-8 इन्चको 1 फिटवाला त धेरै नै 7-8 इन्चकोले पनि चाहिँ काफी हुन्छ। अनि यो मेरो कालो पोली चाहिँ यो चाहिँ एकदम अलिक सानो नै छ। अनि यो सेतो पोली जुन देख्नुहुन्छ नि यो चाहिँ 1 फिटवाला हो। यो चाहिँ एकदम मजाले माटोहरू जान्छ अनि माटोहरू पनि मजाले जान्छ यसमा चाहिँ। अनि त्यही भएर मजाले सानो बनाउँदैछु, पोलीलाई फोल्ड गर्दैछु। यो फोल्ड चाहिँ मैले गरेँ, यसमा अब पछि हामीले चाहियो भने फेरि माटो मलहरू थप्न पनि सक्छौँ होइन। त्यही भएर मैले चाहिँ आधी फोल्ड गरेर चाहिँ यसलाई त्यही मैले मिक्स गरेको गोबर मल, काउडङको मल प्लस यो कालो माटो जङ्गलबाट ल्याएको यसलाई चाहिँ म हालिरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू। र म आज चाहिँ पेरिविङ्कल चाहिँ रोप्न लागिरहेको छु है। पेरिविङ्कल, भिन्का, सदाबहार जे भने पनि होइन, यसको चाहिँ एकदम टाइम पनि आइसकेको छ होइन। अहिले हुन त यो अब सदाबहार भनेपछि जहिले तहिले पनि फुल्छ होइन, जहिले तहिले पनि फुल्छ, फुलि नै रहेको छ मेरो अरू अरू। तर अब मैले चाहिँ फेरि त्यसको सिड्सहरूलाई चाहिँ छरिदिएको थिएँ होइन, त्यो सिड्स चाहिँ अलिकति ठुलो भयो, त्यही भएर चाहिँ मैले अलिकति यसलाई माथिबाट राख्नु पर्यो भनेर चाहिँ होइन पोली किनेर ल्याएर चाहिँ आज फेरि रिपोर्टिङ गर्न लागिरहेको छु। माटो चाहिँ यही हो साथीहरू, काउडङको दिने, काउडङ प्लस माटो दिँदा काफी नै हुन्छ है। अनि पानीको कुरा गर्नुपर्दा साथीहरू यसलाई होइन पानी फुल्ने फुल हो, डेली लाउँदा पनि हुन्छ, तर यसलाई चाहिँ जम्न दिनु भएन होइन। पानी चाहिँ हाल्दाखेरि सर्र बाहिर निस्किने खालको हुनु पर्यो पोली अथवा हामीले गमलामै रोप्यौँ भने पनि, र त्यति ठुलो पोलीहरू पनि चाहिँदैन। यसलाई चाहिँ 7-8 इन्च अथवा 1 फिटसम्मको होइन भयो भने एकदम राम्रो हुन्छ है साथीहरू। अनि साथीहरू यसलाई अब घामको यसलाई तापक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फुल्ने फुल भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन 24 घन्टा एकदम घाम लाग्ने ठाउँमा पनि राख्न सक्छौँ, अथवा बिहानको समयमा 5-6 घन्टा घाम आयो भने अथवा दिउँसो 5-6 घन्टा पूर्व पश्चिम जतैबाट आएर भयो भने पनि यो एकदम मजाले फुल्ने फुल, एकदम मजाले फुल्छ है। यसलाई चाहिँ त्यस्तो धेरै होइन फुल्ने फुल अनि त्यति धेरै घाम पनि आवश्यकता पर्दैन र धेरै घामैमा मात्र भइरह्यो भने पनि यो अझै राम्रो हुन्छ, केही नै हुँदैन है त साथीहरू।
साथीहरू, मैले चाहिँ यो भिन्काको बिरुवालाई चाहिँ हैन बिहान उखालेर बेलुका रोप्नु पर्यो भनेको कुनै कुनै चाहिँ ओइलाइछ है त। भिन्का ल्याएको हेरौँ है, बाँच्छ बाँच्दैन। यसलाई चाहिँ यहाँनिर रोपिदिनु पर्यो। यस्तो यसको चाहिँ के अरे यस्तोहरू पनि सबै सर्छ नि त, यस्तोहरू पनि सबै सर्छ नि त यो। अनि यो चुँडेर ल्याएको मैले होइन, यहाँनिर म त्यहाँनिर रोपिदिँदैछु है त। अनि एकदम राम्रो कलरको छ। अनि कस्तो कस्तो छ होला भनेर चाहिँ तपाईँहरूलाई अहिले म लास्टमा भिडियोमा पनि देखाउनेछु। भएको भएको र होइन, त्यही आफूसँग भएको कलेक्सनलाई नै फेरि अर्कोमा चाहिँ सार्न आँटेको है त साथीहरू। यो चाहिँ अनि देख्न सक्नुहुन्छ, यो नि एउटा राम्रो मिठो कलरको छ। यो चाहिँ कस्तो कस्तो छ है, जस राम्रो राम्रो छ। अब फुलेपछि पनि थाहा हुन्छ। र एकदम राम्रो राम्रो कलेक्सनहरू चाहिँ मैले यो पेरिविङ्कलको गर्न लागिरहेको छु। मैले चाहिँ यति नै रोपिदिएँ। मसँग पुरानो एउटा पनि अरू पनि पुरानोहरू पनि त्यत्तिकै रहेको छ होइन, तिनीहरू पनि एकदम मजाले फुलिरहेको छ। यो चाहिँ मैले माथि माथि बरन्डामा माथिबाट राख्नुलाई चाहिँ यो चाहिँ मैले रिपोर्टिङ गरेको है त साथीहरू। यो चाहिँ अब म माथि लान्छु। यो चाहिँ यस्तो गरिरहेछ र पनि यसो गाडिदिइराखौँ न है, कस्तो के हुँदो रहेछ, बाँच्छ कि। ल यस्तै यस्तै रिपोर्टिङ भयो मेरो यो पेरिविङ्कलको चाहिँ है। अब पेरिविङ्कल सदाबहार फुल, सदाबहार फुलको चाहिँ यस्तै यस्तै रिपोर्टिङ भयो। ल आजलाई चाहिँ यस्तै यस्तै नै भयो। ल ल एकदम राम्रो छ, सबै कलेक्सनहरू राम्रो राम्रो छ है त साथीहरू। यो भिन्का पेरिविङ्कल पनि भन्छ, भिन्का होइन, सदाबहार फुललाई चाहिँ बुसी बनाउनका लागि चाहिँ के गर्ने भन्दाखेरि जस्तो यो बिरुवाहरू छ नि, यो बिरुवाहरूलाई चाहिँ यसको यसरी यो चोडाइदिनु पर्छ है। बुसी बनाउनको लागि चाहिँ यसको मुनाहरू चाहिँ चोडाइदिने। जस्तो यो पनि अब फुल्न आँटेको छ नि त, फुल्न आँट्यो भनेर माया गर्नु हुँदैन, यसलाई चाहिँ यसरी चोडाइदिनु पर्छ है साथीहरू। अनि देख्न सक्नुहुन्छ यसको पनि होइन, यसको पनि यहाँनिर फुलिरहेछ नि त। यो फुलिरहेकोलाई चाहिँ म ल यसो गरिदिएँ है। अनि यहाँ पनि यसरी चुरिदिने र यसरी चाहिँ यो बुसी अब यसलाई चाहिँ यो अब एक दुई दिनमा यता यताबाट पलाएर यो बुसी बुसी भएर आउँछ है त साथीहरू। मैले चाहिँ यसरी छोडाइदिएँ। ल यसरी तपाईँहरूले आउँदै गरेको मुनालाई चाहिँ छोडाउनु पर्ने हुन्छ है त। र यो तपाईँहरूको चाहिँ बुसी भएर आउँछ र धेरै फ्लावरिङ गर्छ है त साथीहरू। एकदमै मिठो कलरमा छ, देख्न सक्नुहुन्छ। यसको कोपिला पनि छ होइन, देख्न सक्नुहुन्छ। फ्लावरिङ गर्नुलाई होइन कोपिलाहरू चाहिँ लगाइरहेको छ है। यहाँनिर चाहिँ एकदम मजाले यहाँ फुलिरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर पनि देख्न सक्नुहुन्छ यसको सिड्सहरू कति धेरै भइरहेछ यहाँनिर देख्नुभयो नि। सिड्सहरू पाक्ला पाक्ला जस्तो पनि भइरहेको छ होइन। यिनीहरू सबै कलेक्सन गरेर मैले चाहिँ फेरि छरिदिएर होइन अस्ति नै कति धेरै कोपिला लागिरहेको छ, यहाँ पनि लागिरहेको छ कोपिला कोपिला। अब यो चाहिँ पोहोरकै हो, यसमा पनि अस्ति नै सबै लाईहरू लागेको थियो। मैले अस्ति नै यसलाई एकचोटि केयर गरिदिएको। यहाँ पनि कति धेरै सिड्सहरू छ है। ल यसरी चाहिँ विभिन्न कलरमा छ है मेरो भिन्काहरू। अनि तपाईँहरूले चाहिँ यसमा बेला बेलामा फर्टिलाइजर चाहिँ के दिने भन्दाखेरि तपाईँहरूले मस्टर्ड दिन सक्नुहुन्छ है। मस्टर्डको झोल अलिक पातलो बनाएर दिन सक्नुहुन्छ। सिड्स हुँदै गरेको गर्दै फुलिरहेको छ यो झ्याप्प भएर। तर एउटै बोटमा चाहिँ दुईवटा भयो होइन। धुलो पनि कति धेरै हो फेरि, धुलो पनि उत्तिकै।
एकैछिन मिठो कलरको।
ल साथीहरू, मेरो कलेक्सनहरू हेर्नुहोस् है। यो पेरिविङ्कल, भिन्का भने पनि, सदाबहार फुल भने पनि होइन, जे भने पनि यो मेरो के अरे कलेक्सन हो। सदाबहार फुल नै भनौँ, धेरैले चिन्ने भनेको चाहिँ सदाबहार फुल भनेर चिनिन्छ होइन। अनि यो चाहिँ जाडो गर्मी सबै सिजनमा हुन्छ। जाडोमा चाहिँ त्यति मजाले फुल्दैन होइन, यो गर्मीमा चाहिँ एकदम मजाले फुल्छ। अनि यो चाहिँ तराई एरियाको लागि पनि एकदम राम्रो हुन्छ है साथीहरू। पहाडमा नि एकदम राम्रो हुन्छ, चिस्यानी ठाउँमा पनि होइन, तर यो पहाड गर्मी एरियामा चाहिँ अझै राम्रो हुन्छ। यो चाहिँ सदाबहार त्यही जाडो महिनामा एक दुई महिना चाहिँ यसलाई फुल्नु अलिकति गाह्रो पर्छ, अलिकति होइन, किराहरू लागे जस्तो हुन्छ भनौँ न, लाईहरू लागे जस्तो हुन्छ, पत्ताहरू कालो कालो हुने हुन्छ होइन। नत्र त जाडो महिनामा नि अलिअलि फुली नै रहेको हुन्छ। र गर्मी सिजन लागेसँगै चाहिँ यो एकदम मजाले फुल्छ, एकदम धेरै फ्लावरिङ गर्छ, यत्तिकै फुलिबस्छ, झर्छ फुल्छ झर्छ, यत्तिकै भइबस्छ। अनि यो फुल पनि तपाईँहरूले अब रोप्न सक्नुहुन्छ है, नहुने साथीहरूले रोप्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी नै छ। अनि यसको बिरुवाहरू पनि एकदम धेरै उम्रिरहेको छ, देख्न सक्नुहुन्छ होइन। त्यही चाहिँ मैले आज रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाएको। अनि यसको लागि चाहिँ अब कस्तो मल, पानी कति, घाम कति भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनी पनि सकेँ होइन। तपाईँहरू पनि यसरी नै रोप्न सक्नुहुन्छ। अब यसको सिजन चाहिँ आइसकेको छ है त, मेन सिजन भनौँ न, मेन सिजन चाहिँ आइसकेको छ। तपाईँहरू पनि यसरी नै रोप्न सक्नुहुन्छ। अनि बुसी कसरी बनाउने भन्दाखेरि बुसी चाहिँ पनि मैले तपाईँहरूलाई होइन भनिसकेको छु। ल मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ होइन। अनि मेरो भिडियो चाहिँ आज चाहिँ यस्तै यस्तै बन्यो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. अनि मेरो यो भिन्काको कलेक्सन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। अनि यसको रोप्ने तरिकाहरू कस्तो लाग्यो होइन, तपाईँहरूलाई चाहिँ मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा दिन नभुल्नुहोला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. फेरि अर्को नयाँ भिडियो नआउन्जेलसम्मको लागि see you, bye bye, take care.